हेलो एभ्रिवान, आज चाहिँ बिहान बिहानैको सुरुवात हेर्नु न यी दुईजनाको अनुहार हेरेर। अब यी दुईजनालाई म हेर्दाखेरि ठ्याक्कै मलाई चाहिँ एउटा बालेन सरकार हो अनि यो चाहिँ हर्के, हाम्रो यो खैरे हर्के जस्तै लाग्छ। अनि मलाई छिटो खाना ल्याऊ भनेर हेर्दैछन्। अनि आज चाहिँ बिहान बिहानै बुढा दमक जानुपर्ने भएर मैले सबै काम छोडेर पहिला सुरुमा चाहिँ खाना बनाइहाल्छु भनेर अनि खाना पनि बसाइसकेँ, दाल पाकिसक्यो, गोल्दैछु। अनि त्यस पछाडि होइन साग बनाउँदै थिएँ, टमाटर पनि निस्केर मलाई छिटो अचार पिसेर निकाल है भनेर भनेर टमाटरले मलाई बोलाउँदैछ। अनि यहाँनिर चाहिँ तामा भुट्दै थिएँ, यसले त मलाई त खाउँला झैँ गरेर पहिला मलाई खाना ल्याउँछस् कि तँलाई म ठोकिदिउँ है भनेर भन्दैमा। अनि त्यस पछाडि मलाई ढुङ्गाले हानिदिउँ भन्दै उहाँ हर्केले हेर्दै थियो। अनि मैले लु खाऊ खाऊ भनेर दिएँ खाना जन्मेकाहरू। अनि त्यस पछाडि हेर्नु त यस्तो गर्मीमा पसिना हेर्नु त राम्रो राम्रो राम्रो, यस्तो गर्मीमा पनि मलाई खसीले हेप्छ हौ होइन। अनि यसो चटनी पिसौँ अघिको टमाटरलाई भनेर यस्तो हेरेको थिएँ, भाँडाले त मलाई छिटो धु भन्दो रहेछ। अनि फेरि अचारले मलाई पिस भन्दो रहेछ। अनि दुईजनालाई मैले एकछिन मिलाएर सबै काम सकेर अनि म माथि मात्र के आएको थिएँ, घामले त मलाई ओ my God यस्तो टट्यायो भने। अनि त्यस पछाडि लुगा भिजाऊँ कि के गरौँ भनेको त यो त मेरो करुवा त ठ्याक्कै हर्केजीको सुँगुर जस्तै भएको रहेछ। अनि पहिला सुँगुरलाई त मैले गाई बनाउनु पर्छ नुहाएर भनेर अनि टिलिक्क टल्काएर हेर्नु त मैले त्यहाँनिर राखिसकेको छु। अनि म जस्तो अल्छी को होला त उहाँ त गमलामै मैले उहाँ धुप निकालिसकेको छु। अब अनि त्यस पछाडि मैले यति धेरै पूजासुजा गरिसकेर अनि रेग्मी ब्रान्डको वासिङ मेसिन चालु गरिवरी मैले लुगा सुकाइसकेँ त। अनि त्यस पछाडि म चिलच्याट्ट परेर राम्री भएर अनि खाना खाइपी गरेर छोरालाई पनि खुवाइवरी अब स्कुल लिएर जाँदैछु। अनि आज चाहिँ काकासँग म स्कुल गएको, बाई भन्दै खुसी हुँदै भित्र छिरो पुन्टे पनि। अनि त्यस पछाडि काकाले मलाई पुष्पलाल चोक छोडिदिनु भयो। अनि काका भनेको चाहिँ फेरि बाबुको काका है, मेरो देवर। अनि त्यस पछाडि पुष्पलाल चोक हेर्नु न म कस्तो राम्रो छ हाम्रो ब्युटिफुल पुष्पलाल चोक। अनि त्यस पछाडि सबै कुरा छोडेर मैले अब लास्टमा जानुपर्ने भनेको यही सिटीमा हो मेरो, के गर्नु 3 लाख र 4 लाखको बाइक हेरेर म केही हुनेवाला छैन भनेर अनि म आएँ मेरो विदेश सिटीमा चढेर सरर। अनि आउने बित्तिकै म मुख छोपेर लुक्दैछन्, म भ्लगमा नलिनु न दिदी भन्दै। अनि त्यस पछाडि मान्ती उहाँ हेर्नु न, मान्ती फेरि अर्डर लाउँदैछ उहाँबाट। अनि त्यस पछाडि विनयले उहाँ हेर्नु न विनयले। अनि त्यस पछाडि पवित्रालाई हेर्नु त उहाँ पवित्रा, हाम्रो पवित्रा भ्लगर पवित्रा हो, धरान गएर आएकी उहाँ चिटिक्क परेर अनि पोज दिँदैछ। अनि त्यस पछाडि त अब आफ्नै अवतारमा आइहाल्यौँ नि हामी तिनैजना। अनि त्यस पछाडि यो चाहिँ मलाई पुरै थर्काउँदैछ, मैले चाहिँ जहिले तैँले भने के ऱ्याक पुस्नुपर्ने भन्दै थर्काउँदैछ। त्यही पनि हामी दुईजना मिलेर अब दुईजना सहमतिमा आइसक्यौँ क्या। हर्कजी र अनि बालेन सरकार नमिले पनि हामी त मिल्छौँ क्या पवित्रा र म। त्यस पछाडि अनि दिउँसोको लन्चमा त के खोज्ने र, अब सबैजना मिलेर चटपटे खाने भनेर भनेर गएको थियौँ। अनि गइसक्यौँ अब चटपटे मोल्नलाई। अब हामी सबजनाले एउटाले भुजा ल्याउने, एउटाले कागती ल्याउने, एउटाले मसला ल्याउने गरेर अनि सबैको जुगाड गरेको चटपटे हामीले रेडी पार्यौँ। हेर्नु त कस्तो दामी, कस्तो मिठो भएको छ नि। त्यस पछाडि ऊ ठोक्दै टकटक ठोकेर अनि हामीहरू चटपटे खायौँ। अनि त्यस पछाडि चटपटे खाइपी गरेर अनि हामी भित्र के आउँदै थियौँ, यहाँ पुरा गीत बजाएर केटी त बसिरहेको रहेछ। अनि राम्रो राम्रो गीत बजाएँ भनेर थर्काएर म माथि आएर साबुन मिलाउन के आँटेको थिएँ, दिदी म भ्लग बनाउँछु नि भन्दै सँगसँगै आएर अनुहार देखाएर उहाँ बसिरहेको छ। त्यस पछाडि अब म सरफ मिलाउनु पऱ्यो, अब मेरो सरफको डिस्प्ले यस्तो भएको छ भनेर म आएको त सीता गीता बनेर आइसकेछन् दुइटी। अनि मलाई पनि भ्लगमा ल्याउन हौ, मेरो बिस्कुटलाई पनि फेमस गराउन है भनेर हाम्रो बिन्देले मेरो 5% डिस्काउन्ट छ हेर्देऊ भनेको थिएँ। अनि त्यसलाई इग्नोर गर्दै मैले भनेर टक्क लाएर समृद्ध दिदी भाइरल छ, समृद्ध दिदीलाई नै लिन्छु भनेर लिएको त म पछाडिबाट कराउँदै रहेछ। अनि त्यस पछाडि अब यिनीहरूको गफ सुन्दा सुन्दा मलाई दिक्क लागेर म सुतिदिन्छु भनेर अनि यस्तो म निधारमा हात लागेको थिएँ। अनि होम डेकरबाट मलाई हेर्नु न म यस्तो गिफ्ट राम्रो राम्रो गिफ्टहरू आएको रहेछ अनि कस्तो लोभ लालच लाग्यो। अनि त्यस पछाडि मैले बिनालाई लु चिया खान हिँड है भनेर फकाउँदैछु म, आजको पैसा तँ तिरै भनेर रोज फुल दिएर फकाएको, मक्ख परेर केटी ल नि त ल हिँड त आज त पनि के खोज्छस् र भनेर भने। अनि हामी ग्याङै टोली नै बाटिएर गयौँ अनि चिया खाँदैछौँ। अब चिया पनि बनेर आइसकेको छ हेर्नु त। अनि म उसको डिमान्डै सिद्धिँदैन क्या, घरि डोनट भन्छ, घरि गोलो बिस्कुट भन्छ, घरि के भन्छ। अनि त्यस पछाडि हामी टीबाट आइसकेको छौँ सबैजना। अनि त्यस पछाडि म घर गएँ। बाई बाई सबैजनालाई, भोलि भेटौँला अर्को नेक्स्ट भ्लगमा। हर्कजी र बालेन सरकार पनि सुतिसक्नु।